नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका निमित्त वन निर्देशक कृष्णदत्त भट्टको भिडियो प्रकरण सम्बन्धी अनुसन्धान गर्न गठित उपसमितिले सार्वजनिक लेखा समितिलाई सुझाव पेश गर्यो। झुटा रिपोर्ट पेश नगर्न मूल समितिलाई सल्लाह। प्रधानमन्त्रीको चीन भ्रमणमा ताक्लाकोट र तिङ्कर सडकलाई जोड दिन सुदूरपश्चिम सरकारको आग्रह। दुई नाकाका विषयमा चासो राख्ने प्रधानमन्त्रीको आश्वासन। हेटौटामा डाक्टरमाथि भएको आक्रमणका दोषीलाई सरकारले कानुनी दायरामा नल्याएको भन्दै धनगढीमा पनि आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू पूर्ण रूपमा बन्द। डाक्टर कुट्नेलाई कारबाही गर्नुपर्ने माग। र बझाङमा दुई बालिकामाथि बलात्कार गर्नेलाई प्रहरीले पक्राउ गर्न सकेन, पीडित पक्ष न्यायको आशामा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका निमित्त वन निर्देशक कृष्णदत्त भट्टको भिडियो प्रकरण सम्बन्धी अनुसन्धान गर्न गठित उपसमितिले सार्वजनिक लेखा समितिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन गराउन सुझाव पेश गरेको छ। तीन एजेन्डामा प्रतिवेदन पेश गरेको उपसमितिले भट्टलाई आर्थिक दायित्व नदिने निर्देशनका साथै झुटा रिपोर्ट पेश नगर्न भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई सचेत गराउन मूल समितिलाई सुझाव पेश गरेको हो।
मातहतका कार्यालयबाट पैसा लिएको भन्दै गरेको भिडियो सार्वजनिक भएपछि निमित्त वन निर्देशकमाथि छानबिन गर्ने जिम्मेवारी अख्तियारलाई दिनुपर्ने सुझाव दिइएको छ। सार्वजनिक लेखा समिति मातहत गठन भएको उपसमितिले भाद्र 19 गते सो भिडियो प्रकरणमा छानबिन गरी मूल समितिलाई प्रतिवेदन पेश गरेको छ। 15 दिन समय पाएको उपसमितिले उक्त समयमा काम नसकिएकाले 5 दिन म्याद थप गरेको थियो। समितिले मूल समितिलाई 3 एजेन्डामा सुझाव तथा कारबाही प्रक्रिया अगाडि बढाउन भनी प्रतिवेदन पेश गरेको छ। भिडियोमा भएका सबै कुरा आफ्ना भए पनि आवाज आफ्नो नभएको भट्टले दावी गर्नुभएको थियो। त्यसमा उपसमितिले आवाज परीक्षण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र लेख्न मूल समितिलाई सुझाव दिएको छ।
भदौ 19 गते हामीले चाहिँ सार्वजनिक लेखा समितिलाई पत्र लेखिसकेका छौँ उपसमितिले। त्यसमा खास गरेर तीनटा एजेन्डामा हामीले सरकारलाई सुझाव तथा कारवाहीको प्रक्रियाहरू अगाडि बढाउने सार्वजनिक लेखा समितिलाई गरेका छौँ। नम्बर 1मा जो कृष्ण भट्ट हुनुहुन्छ निमित्त निर्देशक, उहाँहरूलाई हामीले चाहिँ सोधपुछ गर्दाखेरि उहाँहरूले चाहिँ अडियो र भिडियो आफ्नो भोइस नभएको हुँदाखेरि त्यो ठाउँ आफ्नो हो, फोटो पनि आफ्नो हो र बस्ने बेन्चहरू, टेबलहरू सबै सोफाहरू आफ्नै हुन्, भोइस मात्र मेरो होइन भन्ने बयान दिनुभयो। त्यसका लागि हामीले कारवाही अगाडि बढाउँदाखेरि भोइस टेस्ट गर्ने, अख्तियार मार्फत भोइस टेस्ट गरेर थप प्रक्रियाहरू अगाडि बढाउने भनेर अख्तियारलाई चाहिँ पत्र लेख्नको लागि सार्वजनिक लेखा समितिलाई हामीले सुझाव दिएका छौँ, सिफारिस गरेका छौँ।
उपसमितिले निजामती कर्मचारीको जिम्मेवारीमा रहनुभएका निमित्त निर्देशक भट्टको भिडियो प्रकरणको निष्कर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नआएसम्म उहाँलाई कुनै पनि आर्थिक दायित्व सहितको जिम्मेवारी नदिन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिन मूल समितिलाई सुझाव दिएको छ।
उहाँले जसरी चाहिँ निजामती कर्मचारी भएर बोल्नुभयो र त्यो विषयवस्तुसहित अब टुङ्गिएन, विषयवस्तु अगाडि बढिसकेपछि त्यो विषयवस्तु अख्तियारबाट किनारा नलागुन्जेलसम्म उहाँलाई आर्थिक दायित्वसहितको जिम्मेवारी नदिनु भनेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सम्बन्धित मन्त्रालयलाई हामीले निर्देशन दिनुपर्छ भनेर सार्वजनिक लेखा समितिलाई सिफारिस गरेका छौँ। नम्बर 2।
यस्तै भट्टले सरकारबाट अनुदान लिई दुरुपयोग गरेको भनी परेको उजुरीमा उपसमितिले स्थलगत अनुगमन गरेको थियो। अनुगमनबाट उपसमितिले उजुरीमा उल्लेख गरिएको रकम जति अनुदान नगएको र पाएको जति रकमको वैधानिक ढङ्गबाट खर्च भएको भनी निष्कर्षसहित सिफारिस गरेको छ। यस्तै अनुदानकै विषयमा उपसमितिले भूमि व्यवस्था तथा कृषि मन्त्रालयलाई भट्टकी श्रीमती अनुदान लिने फर्ममा संलग्न भए नभएको रिपोर्ट माग गरेको थियो। मन्त्रालयले भट्टकी श्रीमतीको संलग्नता नरहेको रिपोर्ट पेश गरे पनि उपसमितिले अनुगमनबाट संलग्नता रहेको खुलेको छ। यस विषयमा उपसमितिले मन्त्रालयलाई झुटो विवरण पेश नगर्न भनी चेतावनी दिन मूल समितिलाई सिफारिस गरेको छ।
तेस्रो कुरा उहाँको अर्को मुद्दा पनि थियो, खास गरेर अनुदान लिएर चाहिँ काम नगरेको भन्ने कुराहरू हामीले स्थलगत भ्रमण पनि गऱ्यौँ। त्यसमा अनुदान जति उजुरी आएको थियो त्यति अनुदान पनि नगएको, केही अनुदान गएको, 50 लाख उजुरी आएको थियो, त्यसमा चाहिँ 12 लाख रुपियाँ जाँदाखेरि जम्मा 11 लाख समथिङ रुपियाँ चाहिँ खर्च भएको र त्यो पोजिटिभ ढङ्गले नै खर्च भएको, नियमसङ्गत ढङ्गले नै खर्च गरेको भन्ने हामीले निष्कर्षसहित सिफारिस गरेका छौँ। र खास गरेर कृषि मन्त्रालयले त्यो बेला भूमि व्यवस्था तथा कृषि मन्त्रालयले उहाँको श्रीमती संलग्न नभएको भन्ने रिपोर्ट हामीलाई पेस गरेको थियो। फिल्डमा जाँदाखेरि उहाँको संलग्नता देखियो नै उहाँको श्रीमतीको, त्यो झुटा विवरण पेस नगर्न भनेर हामीले मन्त्रालयलाई चेतावनी समेत दिने गरेर पत्र पठाउनुको लागि सार्वजनिक लेखा समितिलाई सिफारिस गरेका छौँ। अब सार्वजनिक लेखा समितिको बैठक बस्न यो विभिन्न कारणले चाडपर्वहरू अगेरा बगेरा तपाईँहरूले देखिराख्नु भएको छ, यो कारणले हिजो अस्ति नै हामीले बस्ने भनेको अब चाहिँ सायद 4-5 गतेसम्म अन्य कामहरू भएदाखेरि त्यो बेला मिटिङ बस्छ होला।
सार्वजनिक लेखा समितिको बैठकबाट छलफल गरेर उपसमितिले सिफारिस गरेका विषय निष्कर्षमा पुगाइने भनिएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले ताक्लाकोट र तिङ्कर सडकलाई जोड दिन आग्रह गरेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहसहित मन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेर चीन भ्रमणमा सुदूरपश्चिमका दुई एजेन्डा समेट्न आग्रह गर्नुभएको हो। शुक्रबार बिहान मुख्यमन्त्री शाहसहित भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा, सामाजिक विकास मन्त्री झपट साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरी, आर्थिक मामिला मन्त्री नरेश शाही बालुवाटार पुग्नु भएको थियो। चीन भ्रमणका क्रममा बझाङको उरै भन्ज्याङ हुँदै तिब्बतको ताक्लाकोट सीमानाका र महाकाली करिडोर हुँदै पुगिने तिङ्कर नाकालाई एजेन्डा बनाउन माग गरिएको मुख्यमन्त्री शाहले जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डले मागबारे पहल गर्ने आश्वासन व्यक्त गरेको पनि जानकारी दिनुभएको छ। 5 असोजदेखि प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीले दुई नाकाका विषयमा चासो राखे र चीन सरकार यसमा सकारात्मक भए प्रदेशको समृद्धिको आधार बन्न सक्ने सरकारको बुझाइ छ। दक्षिण छिमेकी भारत र उत्तरको चीनको ताक्लाकोट सीमानाका जोड्ने त्रिदेशीय महत्त्वको सेती लोकमार्गको चर्चा 2042 सालमा सुरु भएको थियो। सुदूरपश्चिम घर भउनुभएका तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पहिलो पटक प्रधानमन्त्री हुँदा उत्तर दक्षिण सीमा जोड्ने सेती लोकमार्गको अवधारणा ल्याउनु भएको थियो। कैलालीको टिकापुरदेखि बझाङको उरै भन्ज्याङ हुँदै तिब्बतको ताक्लाकोट सीमा नाकासम्म 359 किलोमिटर लामो सेती लोकमार्गको हालसम्म 187 किलोमिटर मात्रै ट्र्याक खोलिएको छ। कैलाली र डोटी जिल्लाको पूर्वी भाग, अछाम, बाजुरा र बझाङ जिल्लाका महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य लोकमार्गसँग जोडिएका छन्। विशेषतः हिन्दू धर्मावलम्बीका लागि आस्थाको केन्द्र मानिने कैलाश मानसरोवरसम्म पुग्न सेती लोकमार्ग पश्चिमभरिमा सबैभन्दा छोटो र कम लागत लाग्ने महत्त्वपूर्ण आयोजना हो। मान्यता अनुसार कैलाश मानसरोवर जान भारतको नैमिषारण्यदेखि सुरु गर्नुपर्छ। सेती लोकमार्गले नैमिषारणदेखि भारतको तिकुनिया हुँदै टिकापुर, डोटीको पूर्वी भाग, अछामको वैद्यनाथ धाम, बझाङको खप्तड हुँदै ताक्लाकोटबाट कैलाश मानसरोवर जान सकिन्छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको लाइफलाइनको आयोजनाको रूपमा हेरिएको महाकाली करिडोर अन्तर्गतको दार्चुला तिङ्कर सडक निर्माण भइरहेको छ। भारत कञ्चनपुरको महेन्द्रनगर टनकपुर जोड्ने लिङ्क रोडको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्कर त्रिदेशीय नाकासम्म महाकाली करिडोर जोडिनेछ। हेटौडा स्थित सन्चो अस्पतालका डाक्टरमाथि भएको आक्रमणका दोषीलाई सरकारले कानुनी दायरामा नल्याएको भन्दै धनगढीमा पनि आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू पूर्ण रूपमा बन्द गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै आइतबार देशभरका सम्पूर्ण सरकारी स्वास्थ्य संस्था, अस्पताल, मेडिकल कलेज, निजी अस्पताल तथा क्लिनिकहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू पूर्ण रूपमा बन्द आह्वान गरेको थियो। सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि भदौ 27 गते बिरामीको विषयलाई लिएर आक्रमण भएको संघको आरोप छ। यता association of private health institution Nepal अफिन सुदूरपश्चिम प्रदेशले डाक्टर थापा र बिडारीमाथि सांकेतिक आक्रमणप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा बन्द गरेको हो।
बझाङको मस्ता गाउँपालिकामा दुईजना बालक बालिकामाथि सामूहिक बलात्कार भएको छ। मस्ता गाउँपालिकामा दुईजना बालिकालाई तीनजनाले बलात्कार गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय बझाङमा मुद्दा दर्ता भएको छ। आरोपी तीनैजनाको उमेर नखुलेको र उहाँहरू घटनास्थलबाट फरार रहेको प्रहरीले जनाएको छ। पीडित 12 र 13 वर्षका बालिका अहिले जिल्ला प्रहरी कार्यालयको महिला सेलमा हुनुहुन्छ। गत भदौ 14 गते साँझ 6 बजेतिर पसल हिँड्नुभएका बालिकालाई आरोपितले स्थानीय सरस्वती मावि हातामा बोलाएको र नजिकैको जंगलमा लगेर बलात्कार गरेको बालिकाका आफन्तले जाहेरीमा उल्लेख गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय बझाङले भने आरोपितहरूको खोजी कार्य भइरहेको बताइएको छ। बलात्कार भएको लामो समयसम्म पनि अपराधी पत्ता नलागेको भन्दै पीडित पक्षले गुनासो गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी प्रहरी निरीक्षक दिपेश चौधरीले स्वास्थ्य जाँच गर्दा बालिकामाथि करणी गरिएको प्रमाणित भइसकेको छ। मुद्दा दर्ता गरेर अभियुक्तको खोजी भइरहेको छ। अभियुक्तहरूको उमेर प्रमाणित गर्नका लागि ओडालाई पत्र लेखिएको र अदालतबाट पक्राउ पुँजी लिएर खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। कञ्चनपुर स्थित नेपाल भारत सिमानाका क्षेत्रमा अवैध चामल फेला परेको छ। आइतबार प्रहरीले पुनर्वास नगरपालिका 6 मा उक्त चामल फेला पारेर बरामद गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरीको आरआईटी र त्यहाँको स्थानीय प्रहरी टोलीले 60 बोरा अवैध चामल फेला पारी बरामद गरिएको जनाएको छ। भारतबाट नेपालतर्फ आउने बाटोमा बेवारिसी अवस्थामा चामल भेटिएको थियो। अहिले प्रहरीले सो चामललाई भन्सार कार्यालय पठाएको छ। कञ्चनपुरमा लागु औषधसहित एकजना पक्राउ पर्नु भएको छ। भीमदत्त नगरपालिका 11 चेक पोइन्टबाट बेतकोट नगरपालिका 7 बस्ने 20 वर्षीय सन्तोष भट्टलाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार डाइजापामा 1 एम्पुल, फिनारगर 22 एम्पुल र रेक्सोजेसिक 10 एम्पुल सहित भट्टलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट खटिएको प्रहरी टोलीले भट्टलाई लागु औषधसहित फेला पारी पक्राउ गरेर नियन्त्रणमा लिएको हो। कैलालीको अतरियामा रोकिएको विषादी परीक्षण सेवा पुनः सुचारू भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत कैलालीको अतरिया स्थित विषादी अवशेष द्रुत विश्लेषण इकाइ कार्यालयमा किट सकिएपछि रोकिएको विषादी परीक्षण सेवा सुचारू भएको हो। साउन 13 गतेदेखि किट सकिएपछि विषादी परीक्षण सेवा रोकिएको थियो। बुधबार भदौ 27 गते किट आएपछि सेवा सुचारू भएको कार्यालयले जानकारी दिएको छ। कार्यालयका प्राविधिक राजेन्द्र प्रसाद भट्टले बिहिबार बिदा भएकाले शुक्रबारदेखि मात्रै परीक्षण सुरु गरिएको जानकारी दिनुभयो। उहाँले शुक्रबार र आइतबार गरी 10वटा तरकारी र फलफूलका नमुनामा विषादी परीक्षण गरिएको बताउनुभयो। परीक्षण गरिएका नमुना खान योग्य रहेको पनि बताउनुभयो। बैतडीमा जीप र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालक घाइते हुनुभएको छ। जयपृथ्वी राजमार्ग अन्तर्गत बैतडीको पाटा नगरपालिका 8 ज्याम्पू भन्ने स्थानमा जीप र मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। प्रहरीका अनुसार बझाङबाट धनगढीका लागि छुटेको से 1 ज 979 नम्बरको जीप र धनगढीबाट आइरहेको से 7 प 6285 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। सो दुर्घटनामा मोटरसाइकल चालक सुर्नया गाउँपालिका 5 का मदन विष्ट घाइते हुनुभएको छ। उहाँलाई उपचारका लागि डडेलधुरा अस्पतालले धनगढी रेफर गरेको छ। विष्टको बायाँ खुट्टा र बायाँ हातमा चोट लागेको छ। जीप चालक बझाङको बुङ्गल नगरपालिका 8 का रमेश बोहरा र जीपलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बैतडीका कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। घटनाका विषयमा अनुसन्धान भइरहेको पनि जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। कैलाली र कञ्चनपुरका विभिन्न 4 स्थानबाट प्रहरीले 1,10,000 रुपैयाँ भन्दा बढीका भन्सार छलीका सामान बरामद गरेको छ। शनिबार दुई जिल्लाका 4 स्थानबाट बरामद ती सामान बेवारिसी अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। कैलालीको टिकापुर नगरपालिका 7 सोनाफाटाबाट अन्दाजी 21,000 रुपैयाँ बराबरको सुर्ती, बिडी, लेडिज सुट लगायतका सामान तथा टिकापुरको 1 नम्बर वडाको लम्कीपुल नजिकबाट 9,000 रुपैयाँ बराबरको चिनी प्रहरी गस्ती टोलीले नियन्त्रणमा लिएको जनाएको छ। त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 1 बैजू डाँडाबाट अन्दाजी 60,000 रुपैयाँ बराबरको चिनी, चना, बिडी, खाने तेल र सोही ओडाको फटैयाबाट 12,000 रुपैयाँ बराबरको बोइलर कुखुरा, पेय पदार्थ, ड्यू लगायतका सामान फेला पारेको प्रहरीले जनाएको छ। महाकाली नदीमा डुबेर कञ्चनपुरका एक किशोर बेपत्ता हुनुभएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 2 बस्ने 17 वर्षीय निरज पुजारा शनिबार साँझतिर नदीमा डुबेर बेपत्ता हुनुभएको हो। नदीमा नुहाउन गएका निरज डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। निरज नदीमा डुबेको खबरपछि शनिबार साँझदेखि नै खोजी कार्य भइरहेको थियो। इलाका प्रहरी कार्यालय दोधारा चाँदनीबाट प्रहरी टोली खटिएर उहाँको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक।
पश्चिम प्रदेशका निमित्त वन निर्देशक कृष्णदत्त भट्टको भिडियो प्रकरण सम्बन्धी अनुसन्धान गर्न गठित उपसमितिले सार्वजनिक लेखा समितिलाई सुझाव पेश गर्यो। झुट्टा रिपोर्ट पेश नगर्न मूल समितिलाई सल्लाह। प्रधानमन्त्रीको चीन भ्रमणमा ताक्लाकोट र तिङ्कर सडकलाई जोड दिन सुदूरपश्चिम सरकारको आग्रह। दुई नाकाका विषयमा चासो राख्ने प्रधानमन्त्रीको आश्वासन। हेटौटामा डाक्टरमाथि भएको आक्रमणका दोषीलाई सरकारले कानुनी दायरामा नल्याएको भन्दै धनगढीमा पनि आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू पूर्ण रूपमा बन्द। डाक्टर कुट्नेलाई कारबाही गर्नुपर्ने माग। र बझाङमा दुई बालिकामाथि बलात्कार गर्नेलाई प्रहरीले पक्राउ गर्न सकेन, पीडित पक्ष न्यायको आशामा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।